नमस्ते सबैजना भाइ बहिनीहरूमा, आज हामी फेरि पढ्न जाँदैछौँ डेप्रिसिएसनकै अर्को मेथड भन्ने जुन छ डिमिनिसिङ ब्यालेन्स मेथड। त्यो डिमिनिसिङ ब्यालेन्स मेथड हामी पढ्न जाँदैछौँ। जस्तै क्वेसन यहाँ हामीले राखेको छौँ, a company purchase a new machinery of rupees 2 lakh on 1/1/2010 and another machinery was purchased of rupees 4 lakh on 1/7/2011. The company sold the first machinery of rupees 1,50,000 on 1/7/2012. The account are closed 31st December each year. Depreciation charge on machinery at the rate 10% per annum under straight line method भनेर दिएको छ। सरी, स्ट्रेट लाइन मेथड होइन, डिमिनिसिङ ब्यालेन्स मेथड दिएको छ। त्यो डिमिनिसिङ ब्यालेन्स मेथडले जस्तै स्ट्रेट लाइन मेथडले के कुरा सिकाएको थियो त हामीलाई, जहिले पनि ओरिजिनल कस्टको डेप्रिसिएसन चार्ज गर्नु। ओरिजिनल कस्ट भनेको पर्चेस गरेको जुन मेसिनको भ्यालु हुन्छ त्यो मेसिनको भ्यालुबाट के गर्दै जाने त पर्चेजिङ प्राइसबाट चार्ज गर्दै जाने। तर डिमिनिसिङले के भन्छ त ब्यालेन्सको जुन बाँकी रहेको हुन्छ भ्यालु, त्यो बाँकी रहेको भ्यालुको पर्सेन्टेज चार्ज गरेर डेप्रिसिएसन चाहिँ लागू गर्न भनेको हुन्छ। जस्तै यहाँ वर्किङ नोटतिर जाउँ, हामीले लेखिसकेका छौँ। यहाँ 1/1/2010 मा 2 लाखको मेसिन किनेको छौँ। कुन मेसिन त फर्स्ट मेसिन किनेको छौँ। त्यसपछि 1/7/2011 मा कतिमा किनेको छौँ त 4 लाखको कुन मेसिन किनेको छौँ त सेकेन्ड मेसिन। त्यसपछि फेरि के भनेको छ 1/7/2012 मा गएर 1,50,000 मा फर्स्ट मेसिन हामीले के गरेको छौँ त बेचिदिएको छौँ। अब त्यसपछि छ अब 3 वर्ष हामीलाई एकाउन्ट बनाउन भनेको थियो। 3 वर्ष एकाउन्ट बनाउँदाखेरि एक साइड ओपनिङ र अर्को साइड के हुन्छ त क्लोजिङ। ओपनिङ गर्दाखेरि जहिले पनि याद राख्नु होला फर्स्ट मेसिनको पर्चेस डेट जुन हुन्छ त्यहाँबाट हाम्रो के हुन्छ त ओपनिङ हुन जान्छ। त ओपनिङ हामीले गर्दाखेरि यहाँ 1/1/2010 अनि त्यसपछि क्लोजिङ भनेको थियो 31 डिसेम्बर, डिसेम्बर भनेको 12 महिना क्लोज हामी गर्छौँ। इच इयर भनेको त्यही वर्षको हामी के गर्छौँ त क्लोज गर्ने गर्छौँ। त्यस्तै गरेर 3 साल हामीले यहाँ के गरेको छौँ त वर्किङ नोट बनाएका छौँ। यति गरिसकेपछि अब यो फर्मेटतिर जाँदाखेरि फर्मेटमा के भनेको छ डेबिट साइडमा ओपनिङ, पर्चेज अनि प्रोफिट, अनि क्रेडिट साइडमा के चाहिँ त क्लोजिङ, सेल्स, लस अनि डेप्रिसिएसन लागू गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ। अब यहाँ ओपनिङ गर्दाखेरि मैले भर्खर अहिले भनेको थिएँ ओपनिङ डेट हाम्रो के छ त 1/1/2010, जुन चाहिँ फर्स्ट मेसिनको पर्चेज डेट हो। भनेपछि यहाँ लेखौँ 1/1/2010 मा हामीले के लेखेको छौँ टु ब्याङ्क एकाउन्ट, कुन मेसिन त फर्स्ट मेसिन, कति लाखमा किनेको छौँ त 2 लाखमा किनेको छौँ। भनेपछि यहाँ के गरौँ त 2 लाख लेखिदिउँ। यति गरिसकेपछि यो वर्षमा कुनै नयाँ कुरा हामीले गरेकै छैनौँ। अब एउटा मेसिन किनेको छौँ, त्यसपछि अरू कुनै पनि काम चाहिँ गरेको छैनौँ र यो मेसिनलाई युज गर्दै गयौँ गर्दै गयौँ र यो लास्टमा आएर हामीले यो वर्षलाई क्लोज गर्छौँ। त्यो क्लोजिङ डेट जहिले पनि कुन साइड हुन्छ त क्रेडिट साइड। यहाँ लेखिदिउँ 31/12/2010। अनि यहाँ जस्तै यो डेटदेखि लिएर यो डेटसम्ममा हामी कति महिना चलायौँ मेसिन त जम्मा 12 महिना मेसिन चलाएको छौँ। त 12 महिना भनेको एक वर्ष, एक वर्षको कति पर्सेन्ट डेप्रिसिएसन भनेको छ त 10% डेप्रिसिएसन भनेको छ। 10% भन्ने बित्तिकै कुन मेथडबाट त डिमिनिसिङ। त अब फर्स्ट इयरमा डिमिनिसिङ होस् वा स्ट्रेट लाइन होस् जस्ताको त्यस्तै डेप्रिसिएसन चार्ज हुन्छ। भनेपछि यहाँ के गरिदिउँ बाई डेप्रिसिएसन एकाउन्ट फर्स्ट। त्यो डेप्रिसिएसन लेख्नुको कारण छ यो जनवरीदेखि लिएर डिसेम्बरसम्म हामीले के गरेको छौँ त मेसिनलाई युज गरेको छौँ, चलाएको छौँ। चलाए बापत त्यसको भ्यालुमा के आउँछ त कमी आउँछ। त कमी आउनुलाई हामी के भनेर भन्छौँ त डेप्रिसिएसन भन्छौँ। त डेप्रिसिएसन यसको 10% कति हुन जान्छ त 20,000 रुपियाँ हुन जान्छ। त्यसपछि यहाँ के गरौँ त टोटल गरौँ। त टोटल गर्दाखेरि कति भयो त 2 लाख। अनि त्यसपछि 2 लाखको मेसिनमा 20,000 रुपियाँ घट्यो, त्यही वर्षमा कति घट्यो त 20,000। त अब यो लास्ट महिनामा आएर कति भयो मेसिनको भ्यालु बाँकी त बाँकी भयो बाई ब्यालेन्स सिडी कति हुन गयो त 1,80,000। त टोटल कति भयो त 2 लाख। यति गरिसकेपछि अब जस्तै 2010 सकिन्छ भने हाम्रो के चाहिँ सुरु हुन्छ त 2011। त 1/1/2011। यहाँ के गरौँ त 1/1/2011 टु के भनेर लेख्छौँ त ब्यालेन्स बिडी। कति छ यो सिडीलाई यतातिर के गर्छौँ त बिडी लेख्छौँ। त कति त 1,80,000। जस्तै 2011 मा आउँछौँ त बारम्बार भनेको छौँ हामीले के कुरा त जुन इयरमा हामी आउँछौँ त्यो इयरको यहाँ वर्किङ नोटमा चेक गरौँ केही भनेको छ कि छैन।
जस्तै 2011मा आयो, यहाँ चेक गरौँ त 1/7/2011 मा जम्मा कति लाखको मेसिन किनेको छौँ हामीले? 4 लाखको। त 4 लाखको जस्तै किन्यौँ भनेपछि त्यो किनेको डेट कुन साइड हुन्छ त? Debit side. भनेपछि 1/7/2011 टु के भनेर लेख्छौँ त? ब्याङ्क एकाउन्ट कुन मेसिन? सेकेन्ड। कति लाखमा किनेको छौँ त? 4 लाखमा। त्यसपछि यो वर्षमा अझ अब कुनै पनि ट्रान्जेक्सन दिएको छैन। त छैन भनेपछि डाइरेक्ट क्लोजिङ डेट, क्लोजिङ भनेको क्रेडिट साइड, क्रेडिट साइडमा जाने अनि लेख्ने 31/12/2011 अनि त्यसपछि बाई डेप्रिसिएसन एकाउन्ट फर्स्ट अनि त्यसपछि बाई डेप्रिसिएसन एकाउन्ट सेकेन्ड। किन दुईटा लेखेको र किन डेप्रिसिएसन? त फेरि त्यही कुरा छ, हामीले मेसिनलाई युज गरिरहेको छौँ, 11मा पनि चलाइरहेको छौँ र 11मा फेरि नयाँ किन्यौँ, नयाँ मेसिनलाई पनि युज गरिरहेको छौँ। युज गर्दाखेरि त्यसको भ्यालुमा के आउँछ त? कमी आउँछ। कमी आउनुलाई हामी डेप्रिसिएसन भन्छौँ। यो वर्षमा जम्मा दुईटा मेसिन थियो, त्यही भएर मैले कतिवटा डेप्रिसिएसन लेखेँ त? दुईवटा लेखेँ। अब कति हुन्छ त? डिमिनिसिङ ब्यालेन्स मेथडले ध्यान दिउँ है। डिमिनिसिङ ब्यालेन्स मेथडले जहिले पनि के भन्छ त भन्दाखेरि ब्यालेन्स बाँकी रहेको भ्यालुको डेप्रिसिएसन चार्ज गर्नु भनेपछि एउटा वर्किङ नोट अझ तयार गर्नतिर जाउँ। एउटा छ फर्स्ट मेसिन अनि त्यसपछि छ एउटा सेकेन्ड मेसिन। त फर्स्ट मेसिनमा फर्स्ट इयरमा कति भयो? फर्स्ट इयरको भ्यालु छ 2 लाख। 2 लाखमा फर्स्ट इयर चार्ज भयो कति त? 20,000। त बाँकी कति रह्यो त? 1,80,000, जुन यहाँ हामीले लेखिसकेको छौँ। त्यसपछि फर्स्ट इयरमा यो मेसिन छँदै छैन, फर्स्ट इयरमा निल छ। सेकेन्ड इयरमा हामी आइपुग्छौँ। अब सेकेन्ड इयरमा कहिले कतिमा किनेको थियौँ त? 4 लाखमा। यहाँ ध्यान दिनु, यसको अब 10%, यो ब्यालेन्स जुन छ ब्यालेन्सको जहिले पनि कति पर्सेन्ट चार्ज गर्ने त? 10% चार्ज गर्नुपर्ने हुन्छ। स्ट्रेट लाइन भएको भए ओरिजिनल कस्ट जुन चाहिँ 2 लाखमा किनेको थियौँ त्यो 2 लाखबाट नै चार्ज गर्नु पर्थ्यो, तर डिमिनिसिङले कतिमा केमा भनिरहेछ त? ब्यालेन्स जुन बाँकी छ त्यो ब्यालेन्सको डेप्रिसिएसन चार्ज गर्न भनेको छ। भनेपछि 1,80,000को 10% कति हुन जान्छ त? 18,000। अनि त्यसपछि सेकेन्ड मेसिन, त सेकेन्ड मेसिनको यो डेटदेखि लिएर यो डेटसम्म जम्मा कति महिना भएको छ त? 6 महिना। त 6 महिनाको कति हुन्छ डेप्रिसिएसन त? 10% दरले 6 महिनाको जम्मा 20,000 हुन जान्छ। भनेपछि यहाँ कति लेखौँ त? 20,000। त्यसपछि फेरि टोटल गरौँ त, टोटल गर्दाखेरि कति हुन गयो त? 5,80,000। नपुगेकोलाई हामी लेख्छौँ बाई ब्यालेन्स सिडी। त सिडी कति? सरी 20,000। त 5,80,000बाट 38,000 रुपियाँ घटाइदियो, लस भएको 580बाट 38 लस भयो भने बाँकी कति रह्यो त? 5,42,000 हो। यति गरिसकेपछि टोटल भयो 5,80,000। अब जस्तै सेकेन्ड इयर कम्प्लिट भयो त सेकेन्ड इयरको डेप्रिसिएसन फेरि यहाँ घटाइदिउँ, 18,000 घटिसकेपछि बाँकी रह्यो 1,62,000। यहाँ 20,000 घट्यो भने बाँकी कति रह्यो त? 3,80,000। अब थर्ड इयरमा हामी जान्छौँ। यो सेकेन्ड इयर भयो। थर्ड इयरमा जाँदाखेरि यहाँ के गर्छौँ त? ओपनिङ गर्छौँ। त opening 1/1/2012 to balance BD कति एमाउन्ट छ त? 542,000, 5,42,000। अब जस्तै 2012मा आउँछौँ, फेरि चेक गर्ने कुनै नयाँ कुरा केही भनेको छ कि क्वेसनले। 1/7/2012मा 1,50,000मा फर्स्ट मेसिन हामीले के गरेको छौँ त? बेचिदिएको छौँ। त याद राख्नु, जुन इयरमा हामी छौँ यदि त्यो इयरमा बेचेको ट्रान्जेक्सन दिएको छ, बेचेको कुरा भनेको छ भने पहिला फर्स्टमा बेचेको केसलाई, सोल्ड केसलाई के गरौँ त? कम्प्लिट गरौँ। त कम्प्लिट गर्दाखेरि सेल्स जहिले पनि कुन साइड हुन्छ त? क्रेडिट साइड हुन्छ। त क्रेडिट साइडमा अब बेचेको डेट, त बेचेको डेट कति छ त भन्दाखेरि 1/7/2012मा हामीले के गरेको छौँ त? बेचिदिएको छौँ। त बेच्ने बित्तिकै अब के त? चलाएर त यहाँ कतिवटा मेसिन छ त? फर्स्ट प्लस सेकेन्ड दुईटा मेसिनको भ्यालु छ। त फर्स्टको डेट यहाँ हेरौँ त, 1/1/2012 देखि लिएर 1/7/2012मा गएर हामीले बेचेको छौँ। जम्मा 6 महिना मेसिन चलायो अनि त्यसपछि के गरेको छौँ त? बेचेको छौँ। त 6 महिनाको डेप्रिसिएसन लागू गर्नु यहाँ, किन भन्दाखेरि जस्तै हामीले 1 महिना 10 दिन 15 दिन युज गर्छौँ, त्यसको भ्यालु घट्न जान्छ भने 6 महिना पनि चलाएर घटाउनु पर्यो। भनेपछि बाई डेप्रिसिएसन एकाउन्ट कुन चाहिँ त? फर्स्ट। कति महिनाको त? 6 महिनाको।
त 6 महिनाको यति भइसकेपछि अब कति हुन्छ 6 महिनाको डेप्रिसिएसन? त यतातिर ध्यान दिएर हेर्नु, 1,62,000 रुपियाँ यसको रिमेनिङ भ्यालु छ। किन भन्दाखेरि डिमिनिसिङ ब्यालेन्सबाट रिमेनिङ भ्यालुको चार्ज हुन्छ जहिले पनि। 1,62,000, त 1,62,000को 10% कति हुन जान्छ त? इन्टु 10% भयो कति? 16,200। त यसको कति महिना भनेको छ? त 6 महिना। त 6 महिनाको कति हुन जान्छ त? 8,100 रुपियाँ हुन जान्छ डेप्रिसिएसन। ध्यान दिनु है, कति हुन जान्छ त? 8,100। यतातिर लेखिदिउँ 8,100। अब यति गरिसकेपछि कति रुपियाँमा हामीले बेचेको छौँ? 1,50,000मा। यहाँ के गरौँ? By bank account first machine कतिमा बेचेछौँ त? 1,50,000मा। अब प्रफिट भयो कि लस भयो? यहाँ ब्यालेन्स हामीसँग छँदैछ। 1,62,000बाट हामीले यो डेप्रिसिएसन जुन अहिले भर्खर तेस्रो वर्षमा हामीले चार्ज गरेको छौँ, त्यो डेप्रिसिएसन घटाइसकेपछि बाँकी कति रहन्छ त? 1,53,900 रुपियाँ रहन जान्छ। त 1,53,900को मेसिनलाई हामीले कतिमा बेचेको छौँ त? 1,50,000मा बेचेको छौँ। त जस्तै 1,50,000मा बेच्यौँ भनेपछि हाम्रो लागि के भयो त? लस भयो। त लस जहिले पनि क्रेडिट साइडमा हुन्छ। त कति लस भयो त? 3,900 रुपियाँ लस हुन गयो। कति लस हुन गयो त? 3,900। फेरि ध्यान दिनु, 1,62,000 रुपियाँ तेस्रो वर्षमा थियो मेसिनको भ्यालु, जसबाट 8100 रुपियाँ डेप्रिसिएसन भयो, बाँकी रह्यो 1,53,900। त्यसबाट कति चाहिँ अब कतिमा बेचेको छौँ त? एक पचासमा। एक पचासमा बेच्दाखेरि 3900 रुपियाँ हाम्रो लागि के हुन गयो त? लस हुन गयो। लसलाई जहिले पनि कुन साइड देखाइन्छ त? क्रेडिट साइड देखाइन्छ। त्यसपछि दुईटा मेसिनबाट फर्स्ट मेसिन हामीले बेचिदियौँ। अब कुन मेसिन हामीसँग छ त? Second machine. त सेकेन्ड मेसिनलाई केही गरेको छैन, सिधै हामी चलाइरहेको छौँ। चलाउँदै जाँदाखेरि यो वर्ष सकिन्छ। सकिने डेट भनेपछि हाम्रो कहिले छ त? 31/12/2012। भनेपछि यहाँ लेखिदिउँ 31/12/2012। अनि यतातिर by depreciation account second machine. त सेकेन्ड मेसिनको कति हुन जान्छ त डेप्रिसिएसन? यतातिर हेरौँ, 3,80,000 रुपियाँ थियो हो। कति थियो त? 3,80,000, 20,000 घटिसकेपछि सेकेन्ड इयरमा। त्यसपछि यहाँ यसको 10% हामीले चार्ज गर्नु पर्यो भने जम्मा कति हुन जान्छ त? 38,000 हुन जान्छ। 38,000 घटाइदिउँ। 38,000 यहाँ के गर्छौँ त हामी? डेप्रिसिएसनमा गएर लेख्छौँ 38,000। अब त्यसपछि अब हामीसँग मेसिनको भ्यालु बाँकी कति रह्यो त? त्यो मेसिनको भ्यालु बाँकी अब हेरौँ, यतातिर गरिदिउँ त कति भयो त? 3,42,000 रुपियाँ। ध्यान दिउँ है, डेप्रिसिएसन लेखिसकेपछि अब इक्वल गर्नु छ त इक्वल गर्नु छ भनेपछि यहाँ भयो जम्मा 5,42,000। 5,42,000।